नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। अहिले हामी चाहिँ किर्तिपुरको क्रिकेट मैदानमा छौँ। तपाईँहरू पछिल्लो भागमा देखिरहनु भएको छ कलाकार भर्सेस कलाकारको यो क्रिकेट महासङ्ग्राम जुधिरहेको छ र यो यहाँ भएको गतिविधिहरूलाई तपाईँहरूमा चाहिँ हामी जस्ताको तस्तै देखाउने क्रममा छौँ। यहाँ चाहिँ चर्चित कलाकारहरू हुनुहुन्छ। बद्री पङ्गेनीदेखि लिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीदेखि लिएर सुनिल थापा, वरिष्ठ कलाकार सुनिल थापा, सरोज खनाल र गायक कृष्ण काफ्ले र विभिन्न कलाकार हुनुहुन्छ। भद्रगोलको टिमहरू पनि यहाँ हुनुहुन्छ र क्रिकेट खेलिरहनु भएको छ। आउनुहोस्, तपाईँहरूलाई जस्ताको तस्तै हामी यो क्रिकेट खेलिरहेको कलाकारले क्रिकेट खेलिरहेको चिज तपाईँलाई चाहिँ देखाउँदैछौँ हामी। आउनुहोस्, हामीलाई फलो गर्नुहोस्।
ए मलाई रन दिने दियो भन्नेहरू हो, कुमार कटेललाई हेर छक्का 18-12 कस्तो हुन्छ र रमाइलो छ।
म यो व्यवहारिक रूपमा चाहिँ त्यति धेरै मलाई अनुभव छैन क्रिकेटमा। अब पहिला पहिला गाउँमा 12-15 वर्ष अगाडि अलिअलि खेलियो, बढी फुटबल नै खेलियो। क्रिकेटको अब रुल्सहरूको बारेमा चाहिँ थाहा छ होइन, तर प्र्याक्टिकल्ली चाहिँ त्यति धेरै थाहा छैन। अब
जस्तो अब यहाँ अगाडि पनि आइरहनु भएको छ, प्रशिक्षणको लागि चाहिँ पहिलो दिन हो आज।
म चाहिँ बाहिर त्यो प्रोग्रामको लागि दुबई गएको थिएँ, अब हिजो आएँ, अब आजबाट सुरु भयो, लगातार हुन्छ प्रशिक्षण।
कतिको रुचि लाग्छ? जस्तो क्रिकेट अलिकति तपाईँले त्यति धेरै क्रिकेटलाई सपोर्ट गरेको चाहिँ देखिन्न होइन, फुटबलहरूलाई चाहिँ एकदमै सपोर्ट गरेर हिँडिरहनु
होइन, तपाईँले गलत बुझ्नुभयो। फुटबल र क्रिकेटलाई सबैभन्दा धेरै माया गर्ने, धेरैभन्दा मन पराउने, कसले मन पराउँछ भनेर मापन गर्ने कुनै यन्त्र छ भने म पहिलो नम्बरमा आउँछु, पोलमै आउँछु।
भनेपछि खेल हुँदा हुँदै तपाईँ कुनै चाहिँ कार्यक्रममा महोत्सवमा जानुभयो भने नि महोत्सवलाई भन्दा बढी खेललाई चाहिँ
म खेलमा ध्यान दिइरहेको छु। र अस्ति पनि म दुबईमा पनि मैले पाकिस्तान र अस्ट्रेलियाको गेम हेर्न गएँ। म सब भएसम्म फुटबल क्रिकेटहरू कहाँ कहाँ हुन्छ म सबै चाहिँ हेर्छु।
जस्तो अब धुर्म सुन्तलीका लागि सपोर्ट गर्ने एउटा अभियान पनि हो, तपाईँले योभन्दा अगाडि पनि अभियानमा सपोर्ट गर्नुभएको छ होइन, र अब केही समय अगाडि मलेसिया गएर कार्यक्रममा सहभागी भइदिनु भयो, यो अब दोस्रो तपाईँको सपोर्ट होइन, यो आवश्यकता कतिको छ दाइ कलाकार?
ल म यहाँ बस्छु यहाँ। ल होइन, यस्तो छ कि अब यो एउटा कुरा के छ भनेदेखि यो हामीकोमा आफूले पनि नगर्ने र अरूले गरेकोलाई पनि चाहिँ सपोर्ट नगर्ने, सपोर्ट नगर्ने मात्र पनि विरोध गरिदिने होइन, विरोध मात्रै नगर्दै हुन्थ्यो नि, त्यो चाहिँ छ। अब त्यसो हुँदैन होला मेरो विचारमा। अब जस्तो अब यही अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा सुरुमा जुन किसिमको विरोधका स्वरहरू आइरहेका थिए, अहिले म यस्तो हेर्छु सामाजिक सञ्जालमा पनि हिजो विरोध गर्नेहरू पनि अहिले बिस्तारै होइन ठिकै हो, एउटा स्टेडियम त चाहिन्छ, जसले बनाएर भए पनि बनाउनु पर्छ, जसरी भए पनि बनाउनु पर्छ भन्नेतिर अहिले बिस्तारै त्यो माहौल लागिरहेको छ। हुनुपर्ने नै त्यही हो, बनाउन पहिला बनाएर हेरौँ, त्यसपछि अब त्यसपछि पछिको कुरा पछि हुन्छ होइन। अब सबै कुरा सरकारले गर्छ भन्ने कुरा सरकारले गर्ने भए त गरिसक्थ्यो नि होइन, सरकारले नगरेर त अब यसरी चाहिँ ध्रुव सुन्तली फाउन्डेसन तात्यो होला, अर्थात् अरू आम नेपालीहरू तातेको होला भन्ने पनि त बुझ्नुपर्छ नि। त्यस कारण बन्नु पर्यो, बन्नु पर्यो र त्यसलाई चाहिँ बनिसकेपछिको कुरा अब त्यसलाई अब कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरू, अरू कुराहरू अरू के के बनाउनुपर्छ, अब विनियमहरू बनाएर अगाडि बढाउँला, पहिला बनाऊ हुनु पर्यो हामीसँग। त्यस कारण म सबैलाई आग्रह के गर्न चाहन्छु भने यो महान अभियानमा सबैजना जसरी हुन्छ सहयोग गरौँ, सके सहयोग गरौँ, नसके चाहिँ समर्थन गरौँ, त्यो पनि नसके विरोध नगरौँ।
2 ओभरमा 24 ल्याएको। 24 रन। ए रामा यार, साथीहरू गयो, तिमीहरू यता बाहिर राख, यो जालीभन्दा बाहिर राख भनेको हाम्रो साथीहरूले बिचमा हान्दै हान्दैन, बाहिर हान्छन्।
उनीहरूको टिममा चाहिँ
अब हाम्रो टिममा अलराउन्डर पनि थियौँ नि,
मैले कति भनेको यो जालीभन्दा बाहिर राख भनेको, बर्बाद गरेँ मैले।
केमा आएको?
ए मलाई रन दिने दियो भन्नेहरू हो। कुमार कटेललाई हेर, छक्का 18-12 कस्तो हुन्छ र रमाइलो छ।